सबैमा न्यानो अभिवादन। क्लास 12 पास गरेर बसेका मेल क्यान्डिडेट्सहरूको लागि सिआइएसएफ सेन्ट्रल इन्डस्ट्रियल सेक्युरिटी फोर्समा कन्स्टेबलको पोस्ट खुलिएको छ है। यसको अनलाइन एप्लिकेसन चाहिँ 31 अगस्त 2024देखि स्टार्ट हुनेछ र यसको लास्ट डेट चाहिँ 30 सेप्टेम्बर 2024 हुनेछ। पर्दा एज चाहिँ तपाईँको 18 वर्षदेखि लिएर 23 वर्षको हुनुपर्छ जेनरलको लागि चाहिँ, र एसटी, एससी, ओबिसी क्याटेगोरीको लागि चाहिँ एससी र एसटीको लागि चाहिँ तपाईँको 5 वर्ष र यो ओबिसीको र एक्स सर्भिसम्यानको लागि चाहिँ 3 वर्षको छुट दिएको छ। त्यस्तै प्रकारले एजुकेसनल क्वालिफिकेसनमा चाहिँ क्लास 12 पास गरेको हुनुपर्छ, तर एउटा कन्डिसन के छ भन्दाखेरि चाहिँ साइन्स सब्जेक्ट क्लास 12मा चाहिँ पढेको हुनुपर्छ, यानि साइन्स स्ट्रिमबाट चाहिँ क्लास 12 पास गरेको हुनुपर्छ, कुनै पनि रिकग्नाइज बोर्ड काउन्सिलबाट चाहिँ पास गरेको हुनुपर्छ। र यसको मोड अफ एप्लिकेसन चाहिँ अनलाइन हो र अनलाइन एप्लिकेसन गर्दाखेरि चाहिँ फर्स्ट तपाईँले रेजिस्ट्रेसन गर्नुपर्छ यसको अफिसियल वेबसाइटमा गएर, र त्यहाँनिर रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ तपाईँको valid phone number, valid email ID र तपाईँको सिग्नेचर, फोटो र आधार नम्बर हुनुपर्छ। र जब तपाईँले रेजिस्ट्रेसन गरिसकेपछि तपाईँको फर्म फिलअप हुन्छ, त्यति बेला चाहिँ तपाईँको फोटो र सिग्नेचर त पहिला अपलोड भइसकेको हुन्छ, तपाईँको आधार नम्बर, तपाईँको एजुकेसन क्वालिफिकेसनको क्लास 10 र 12को मार्कसिट, सर्टिफिकेट र एसटी, एससी, ओबिसी हो भने एसटी, एससी, ओबिसी सर्टिफिकेट चाहिन्छ। र यो एप्लिकेसनको कस्ट चाहिँ कति पर्छ भन्दाखेरि चाहिँ जेनरल र ओबिसीको लागि चाहिँ केवल 100 रुपियाँ लाग्छ र एससी, एसटी र एक्स सर्भिसम्यानको लागि चाहिँ यो पैसा लाग्दैन यो। र रिक्रुटमेन्ट प्रोसेस चाहिँ कस्तो पाराले छ भन्दाखेरि पहिलो चाहिँ फिजिकल इफिसियन्सी टेस्ट हुन्छ, पिइटी, तपाईँको त्यहाँदेखि तपाईँको रिटन टेस्ट हुन्छ र त्यहाँदेखि चाहिँ मेडिकल हुन्छ। यो तिनवटा इक्जाम तपाईँले पास गर्नुपर्छ। फिजिकल स्ट्यान्डर्डमा चाहिँ हाइट 170 सेन्टिमिटर हुनुपर्छ जेनरलको लागि, र त्यस्तै प्रकारले चेस्ट 80 to 85 centimeters हुनुपर्छ विथ एक्सपेन्सन अफ 5 सेन्टिमिटर त्यति हुनुपर्छ। र गोर्खा र सिक्किमिजको लागि चाहिँ हाइट 165 सेन्टिमिटर हो र तपाईँको चेस्ट चाहिँ हो 78 to 83 centimeter, minimum expansion चाहिँ 5 सेन्टिमिटरको हुन्छ। र वेट चाहिँ तपाईँको हाइट र एजको अनुसार हुनु पर्यो। तपाईँको रिटन एक्जामिनेसन हुन्छ, यो चाहिँ ओएमआर र कम्प्युटर बेस्ड टेस्टमा हुन्छ र यो चाहिँ तपाईँको चारवटा भागमा बाँडिएको छ। यो इक्जाम चाहिँ तपाईँको पार्ट ए, बी, सी र डी भन्छ। पार्ट एमा चाहिँ तपाईँको जेनरल इन्टेलिजेन्स एन्ड रिजनिङ 25 मार्क्सको हुन्छ। त्यस्तै प्रकारले पार्ट बीमा जेनरल नलेज एन्ड अवेरनेस भनेर हुन्छ, त्यसमा त्यो पनि 25 मार्क्सकै हुन्छ। र सीमा तपाईँको एलिमेन्ट्री म्याथमेटिक्स हुन्छ, त्यो पनि 25 मार्क्सकै हुन्छ। र डीमा इङ्ग्लिस या हिन्दी तपाईँको 25 मार्क्सको हुन्छ र 120 मिनट तपाईँले टाइम पाउनुहुन्छ यसमा चाहिँ। यो रिटन टेस्टमा चाहिँ जति पनि क्वेसनहरू चाहिँ क्लास 12 लेभलको आउँछ। र जुन चाहिँ यो रिटन टेस्ट छ त्यसमा चाहिँ मिनिमम मार्क्स, पासिङ मार्क्स चाहिँ कति छ भन्दाखेरि जेनरल, तपाईँको एक्स सर्भिसम्यान र इकोनोमिकल विकर सेक्सनको लागि चाहिँ 36% चाहिँ ल्याएको हुनुपर्छ मिनिमम। त्यस्तै प्रकारले एसटी, एससी र ओबिसीको लागि चाहिँ 33% चाहिँ ल्याएको हुनुपर्छ। र फिजिकल एफिसियन्सी टेस्टमा चाहिँ तपाईँको 5 किलोमिटर रनिङ हुन्छ 24 मिनटभित्रमा। र अन्तिममा चाहिँ तपाईँहरूको मेडिकल टेस्ट हुन्छ। मेडिकल टेस्टमा चाहिँ तपाईँको कुनै क्रोनिकल डिजिजहरू हुनु भएन। र यो सब गरिसकेपछि चाहिँ तपाईँको फाइनल रिजल्ट चाहिँ तपाईँहरूले सिआइएसएफको अफिसियल वेबसाइट जुन चाहिँ छ त्यसमा गएर तपाईँहरूले फाइनल रिजल्ट हेर्न सक्नुहुन्छ।
र तपाईँहरूको एडमिट कार्डहरू पनि त्यही वेबसाइटबाट नै तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ आफ्टर एप्लिकेसन। र तपाईँको जुन चाहिँ एडमिट कार्ड छ, तपाईँको जब लास्ट डेट सकिन्छ, एप्लाई गर्ने लास्ट डेट सकिन्छ, त्यहाँदेखि उता तपाईँको एक हप्ता या 2 हप्ता पछाडि चाहिँ तपाईँको इस्यु हुन्छ र डेट अफ एक्जामिनेसन, भेन्यू सबै त्यसमा लेखिएको हुन्छ। र त्यही मुताबिक तपाईँहरूले डकुमेन्ट्सहरू जति पनि मैले अघि भने त्यो डकुमेन्टको ओरिजिनल कपी लिएर साथै जेरोक्स कपीहरू पनि लिएर चाहिँ तपाईँहरू त्यो इक्जामको लागि जानुपर्छ। नोट गरिराख्नुहोस् कि अन्तिम तारिक जुन चाहिँ लास्ट डेट छ एप्लाईको, त्यो चाहिँ तपाईँको 30 सेप्टेम्बर 2024 हो। र अन्तिम दिन नपर्खिकन चाहिँ अगाडि नै तपाईँहरूले भरिहाल्नुहोस्, एप्लाई गरिहाल्नुहोस्, किनकि लास्टमा चाहिँ बेसी रस भएर बेसी ट्राफिक ज्याम भएर चाहिँ तपाईँको सर्भर डाउनहरू हुन्छ है, भरिँदैन, अनि त्यो प्रब्लम हुनसक्छ। त्यही कारणले गर्दाखेरि अगाडि तपाईँहरूले भरिहाल्ने म सुझाव दिन चाहन्छु। ड्युरिङ एप्लिकेसन टाइम तपाईँले केही प्रब्लमहरू फेस गर्नुभयो या तपाईँको केही टेक्निकल केही डिफिकल्टिजहरू आयो भने तपाईँहरूले यो नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। यो सिआइएसएफको हेल्पलाइन नम्बर हो। यसमा फोन गरेर तपाईँहरूले प्रब्लमहरू बताएर तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। र आफ्टर एप्लिकेसन तपाईँको जब कलिङ आउँछ, त्यहाँदेखि कलिङ आउँदाखेरि तपाईँको त्यो भर्तीमा जाँदाखेरि चाहिँ तपाईँहरूले थप दुईवटा डकुमेन्ट लानुपर्छ। त्यो चाहिँ के भन्दाखेरि एउटा हो पर्मानेन्ट रेसिडेन्सियल सर्टिफिकेट, जसलाई डोमिसाइल सर्टिफिकेट पनि भन्छ, त्यो तपाईँले लानु पर्यो थ्रु एसडिओ अफिस। त्यहाँदेखि चाहिँ तपाईँले प्यारेन्ट्स या त गार्जनको कन्सेन्ट लेटर लानुपर्छ। र टोटल भ्याकेन्सी चाहिँ तपाईँको 1130, 1130 अल ओभर the इन्डियाको लागि चाहिँ छ। र त्यस्तै प्रकारले स्यालेरी चाहिँ तपाईँको 21,700 बेसिक स्यालेरीदेखि लिएर तपाईँको 69,100 चाहिँ तपाईँको स्यालेरी हुन्छ। अन्तमा तपाईँलाई यो भिडियो मन परे लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यो च्यानललाई फलो पनि गरिदिनुहोस् भन्दै तपाईँहरूबाट आज म ओझेल हुन चाहन्छु। धन्यवाद।